दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। गोर्खा मिडियाको हिँड्दै हिँडेको श्रृङ्खलामा आज मसँग हुनुहुन्छ गोर्खा मिडियाको सहसम्पादक, बिजिडब्लुएसका PR public relation officers Prakash Gurungji. सबभन्दा पहिला प्रकाश गुरुङजीलाई स्वागत छ गोर्खा मिडियामा।
हजुर, thank you मिलनजी, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
प्रकाशजी, हाम्रो जुन यो गोर्खा मिडियाले चाहिँ Gorkha media present a musical solo with Pabitra Gurung night हुँदैछ भन्ने कुरा मैले सुनेको थिएँ। यो कहिले र कहाँ हुँदैछ र कुन ब्यान्डबाट यो लाइभ म्युजिक हुँदैछ, यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
सबभन्दा पहिला मिलनजी, यो मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद। र हजुरले ठिकै भन्नुभयो, हामी गोर्खा मिडियाले एउटा लाइभ च्यारिटी सोलो प्रोग्राम गर्न गइरहेको छ। यो चाहिँ आउँदो 31 अगस्त 2025मा अनि तमुदीको भवन मिचेटमा हुन गइरहेको छ। र अहिले जुन लाइभ ब्यान्डको चाहिँ हजुरले कुरा गर्नुभयो, यो सही हो। हामीले एउटा प्रयास गरिरहेका छौँ र हाम्रा जति पनि युकेमा हुनुभएका हाम्रा दर्शकहरूलाई एउटा लाइभ ब्यान्डको एउटा च्यारिटी प्रोग्राममा उहाँलाई निम्ताएर हामीले गीत गाउन सुनाउने चाहिँ प्रयास गरिरहेका छौँ।
यो लाइभ ब्यान्ड कुन ब्यान्डले गर्दैछ?
ए, यो ब्यान्डको नाम चाहिँ डिएमटी ब्यान्डको।
डिएमटी ब्यान्ड, हाम्रो दिनेश गुरुङको ब्यान्ड होला होइन?
हजुर हजुर, दिनेश गुरुङजीको ब्यान्ड हो, हाम्रो यहाँको लोकल, अनि एकदमै राम्रो हुनुहुन्छ उहाँहरू चाहिँ।
A musical solo with Pabitra Gurung and DMT band charity night भन्नुभएको छ। यो कुन च्यारिटी र यसको इन्ट्री फीको बारेमा भनिदिनुहोस् न।
हजुर, एकदमै। यसमा चाहिँ के छ भने हजुरले नाम लिइसक्नुभयो हाम्रो यङ गायिका पवित्र गुरुङ, उहाँ चाहिँ नुवाकोटमा जन्मिनु भएको रहेछ, अहिले त काठमाडौँ बस्नुहुन्छ। तर पनि उहाँले एउटा सोलो नाइटमा च्यारिटी चाहिँ उहाँ पढ्नुभएको स्कुल गल्फो बाङज्याङ निम्न माध्यमिक विद्यालयको सहयोगार्थको लागि चाहिँ यो च्यारिटी हुन गइरहेको छ। अनि टिकट चाहिँ हामीले जम्मा 30 पाउन्ड मात्रै गरेको छौँ। यसमा म थप के भन्न चाहन्छु भन्दाखेरि यो लाइभ ब्यान्ड हो, त्यसले गर्दाखेरि हामीले सायद यो चाहिँ ठिकै हुन्छ भन्ने तरिकाले हामीले त्यो 30 पाउन्ड मात्रै राखेका छौँ।
30 पाउन्ड मार्फत हामीले के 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 अरे त्यहाँ पाउँछ त हामीले?
हजुर, यसमा चाहिँ जम्मा 30 पाउन्ड मात्रै राखिएको छ। त्यसमा अब तपाईँहरूले त्यसमा इन्क्लुडेड डिनर छ होइन, एकदमै अब स्वादिष्ट डिनर गोर्खा प्यालेसले चाहिँ बन्दोबस्त गर्ने भएको छ। अनि त्यसमा फ्री ड्रिङ्क हुन्छ, अनि अभियसली फ्री कार पार्किङ छ त्यहाँनिर, पैसा तिर्नु पर्दैन हजुरहरूले। अनि अवश्य पनि अनि हाम्रो पवित्रजीले चाहिँ कालजयी गीतहरू गाउनुहुनेछ, किनभने उहाँ शास्त्रीय सङ्गीतमा 7 वर्ष अध्ययन गर्नुभएको हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ भरपुर हामीले चाहिँ मनोरञ्जन दिने चाहिँ तयारी गरिरहेका छौँ।
पवित्र गुरुङलाई नै किन चुज गर्नुभयो तपाईँले एकल साँझको लागि र च्यारिटीको लागि?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो मिलनजी। पवित्र गुरुङ आफैमा उहाँ एउटा उदाउँदो राम्रो गायिकाको रूपमा मानेको छ। उहाँले भोइस अफ नेपालको पनि एकदमै राम्रो प्रस्तुति दिनुभएको थियो र अहिले युकेमा आएर पनि उहाँले थुप्रै प्रस्तुतिहरू दिनुभएको छ। अनि यसमा सबभन्दा राम्रो चाहिँ उहाँको के पक्ष हामीले चाहिँ थाहा पायौँ भन्दाखेरि उहाँले यो शास्त्रीय सङ्गीतमा चाहिँ 8 वर्षको कोर्समा 7 वर्ष कम्प्लिट गरिसक्नु भएको रहेछ। अनि अहिले उहाँको त्यो गायकी चाहिँ मोर इन्ट्रेस्टिङ अन the यो शास्त्रीय सङ्गीतमा होइन, त्यो भएर हामीले चाहिँ यो सोलो प्रोग्राम राखेका छौँ। अनि उहाँले सम्पूर्ण गीतहरू चाहिँ यो कालजयी गीतहरू गाउने तयारी गर्नुभएको छ। त्यसले गर्दा एकदम तपाईँहरू आरामसँग बसेर होइन एकदमै सुमधुर हाम्रो सुगम सङ्गीत चाहिँ सुन्नुको लागि चाहिँ तपाईँहरू हामी सबैलाई चाहिँ निम्ताउन चाहन्छौँ।
यो नेपालबाट आएको जुन गायक गायिकाहरू हुन्छ नि, प्रायः जसो उहाँहरू चाहिँ यस्तो एकल साँझ गरेको मैले सुनेको छैन, जुन लाइभ ब्यान्डबाट।
हजुर,
सो लाइभ ब्यान्ड गर्ने भने त्यति सजिलो छैन, यसको तयारी कस्तो हुँदैछ?
छैन। हजुर, यसको तयारी पनि एकदमै राम्रो भएको छ। 20 जुलाईको दिनमा हाम्रो पहिलो रिहर्सल भयो। त्यसमा चाहिँ हाम्रो वाद्यवादकहरू सबै अब आउनु भएको थियो र एकदमै राम्रो भयो। उहाँ हामीले चाहिँ मोटामोटी त्यही 12-13वटा गीत चाहिँ गाउने उस तयारीमा छौँ। त्यो सबै उहाँले रिहर्सल गरिसक्नु भएको छ। एकदमै पवित्रको स्वर चाहिँ तपाईँहरू सुनेपछि हुन त कति सुनिसक्नु भएको छ, एकदमै राम्रो छ, उहाँको सुमधुर स्वर छ होइन। त्यसको लागि चाहिँ तपाईँले 31 तारिक चाहिँ आउनै पर्ने हुन्छ, सुन्नै पर्ने हुन्छ। त्यो पछि तपाईँहरूलाई चाहिँ हामीले यो तपाईँहरूलाई भरपुर तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिने प्रयासमा छौँ हामी चाहिँ।
तपाईँहरू तयारीमा जुट्दैछ अहिले।
हजुर, एकदम हामी चाहिँ तयारी गरिरहेको छौँ। अनि हाम्रो फाइनल रिहर्सल फेरि अब यो अगस्त महिनामा पनि छ, त्यसमा चाहिँ हामी फुल हाम्रो चाहिँ पुरा यो पिए सिस्टमसँग नै गर्ने तयारी गरिरहेको छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यसमा चाहिँ केही डाउट नै लिनु पर्दैन, किनभने लाइभ ब्यान्ड चाहिँ त्यति सजिलो छैन होइन। युकेमा प्रोग्राम गर्नको लागि अहिले जति पनि गायक गायिकाहरूले चाहिँ उहाँले सबै ट्र्याकमा गाउनुहुन्छ, त्यसको मिठास अलिक फरक छ, नाच्नको लागि ठिक छ, तर बसेर तपाईँ हलमा एकदमै भिआइपी तरिकाले तपाईँलाई राम्रो ट्रिट दिएर हामीले एकदमै त्यो एउटा साँझमा एउटा भिन्दै खालको माहौल बनाएर तपाईँहरूलाई फेरि ब्याक टु तपाईँको लाइफ टाइममा चाहिँ फर्काएर त्यो खालको गीत चाहिँ दिने प्रयासमा चाहिँ हामी एकदमै लागि परेका छौँ।
प्रकाशजी, मलाई एउटा कुरा भन्न मन लाग्यो, एउटा कुरा थप्न मन लाग्यो।
हजुर, भन्नुहोस्।
तपाईँ यो गायक गायिका भनेपछि अलिकति परै बस्ने एउटा व्यक्ति हुनुहुन्छ क्या, मैले थाहा पाएअनुसार। तर हाम्रो पवित्रजीको स्वरले तपाईँलाई के मुहानी लगाइदिए जस्तो छ नि, किनभने तपाईँले पवित्रको नै एकदमै एउटा च्यारिटी गर्ने भनेर तपाईँ पनि एउटा मुख्य त्यो होस् अब संयोजक हुनुहुन्छ।
हजुर,
गर्दा पवित्रलाई नै तपाईँले किन रोज्नुभयो?
रमाइलो छ यो। खासमा अब मलाई त्यति साह्रो यो गीत सङ्गीतमा मलाई त्यति नलेज पनि छैन होइन, त मन नै नपर्ने त होइन, तर म त्यति साह्रो क्लोजमा पहिला पनि थिएन। अहिले अब हाम्रो नेपालबाट युकेमा थुप्रै कलाकारहरू आइराख्नु भएको छ, उहाँले रमाइलो गर्नुभएको छ, जानुभएको छ होइन, तर म त्यति साह्रो नजिकमा कहिले पनि थिएन। यो पटक हाम्रो पवित्रजीसँग किन म यति साह्रो नजिक हुन भएँ भन्दाखेरि उहाँको जुन एउटा त्यो सरलता छ नि, एउटा उहाँको त्यो डाउन टु अर्थ, त्यो एकदमै हेभी छ उहाँको, त्यो चाहिँ मलाई अति नै मन परेको। अझै पनि तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ उहाँको होइन, त्यो आजभोलिको यो यति यङ एजमा त्यति चाहिँ पाउन सक्दैनौँ हामीले। अनि अर्को फेरि उहाँको त्यो जुन गायकीमा उहाँको जुन एउटा स्वर छ, उहाँ जुन सिक्नु भएको छ, एकदमै उहाँले त्यो प्रयोग गर्नुभएको छ, जुन एउटा सारेगामा उहाँले सिकेर आउनु भएको छ, प्रयोगमा ल्याउनु भएको छ। अनि त्यसमा चाहिँ उहाँले अब त्यो प्रस्तुति त अब भोइस अफ नेपालमा पनि दिइसक्नु भएको हो, तर अहिले फेरि आएर त्यसको निखारिएर गएको चाहिँ म देख्छु। अनि त्यसले गर्दाखेरि उहाँलाई एउटा प्लेटफर्म दिउँ होइन, किनभने म त मेरो भिजुलाइज चाहिँ के देख्छु भन्दाखेरि यो पक्कै पनि एउटा नेपालको चाहिँ एउटा राम्रो गायकी हुन्छ होला भविष्यमा, भइसकेको छ, तर पनि अझै राम्रो हुनसक्छ भन्ने चाहिँ म देख्छु। त्यो भएर यो हामी केही त गरौँ न त भनेर यसमा लागेको।
धन्यवाद प्रकाशजी।
हजुर,
हामी कुराकानीको झन्डै अन्ततिर आएको छौँ। अन्तमा च्यारिटीको बारेमा केही कुरा छ भने थप्न सक्नुहुन्छ?
सबभन्दा सरी लास्टमा चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि जति पनि अब हामी युकेमा यो समरमा पार्टी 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 नै हामी थाकेका छौँ, अवश्य पनि प्रत्येक विकेन्डमा हामी खाली नै छैनौँ होइन, यहाँको माहौल नै त्यस्तो छ, तपाईँहरू नाच्नु भएको छ, पिउनु भएको छ, अब सबै गर्नुभएको छ। तर हामीले चाहिँ के गर्न थाल्यौँ भन्दाखेरि, के गर्न सुरुवात गरेका छौँ भन्दाखेरि तपाईँहरूलाई एकदम आरामसँग पहिला चाहिँ ड्रिङ्क, त्यो पछि खाना खुलाएर अनि हाम्रो हलमा एकदमै तपाईँहरूले स्वागत गराएर एकदम सुमधुर म्युजिकसँग बसेर आरामसँग तपाईँहरूको हस्बेन्ड वाइफ परिवार बसेर एकदम आरामसँग मिठो सुमधुर गीत सुनाएर हामीले तपाईँलाई एकदमै आनन्द दिनेछौँ। त्यसमा हामीले गीत मात्रै नभइकन हाम्रो गीतहरू कसरी बनाएका छन्, कुनै दुःखका हुन्छन् सुखका हुन्छन्, त्यसको पनि अलिकति न्यारेसन जोडेर हामीले रमाइलो तपाईँलाई आनन्दित फुल चाहिँ इन्जोयमेन्ट दिने चाहिँ प्रयास गरिरहेको छौँ। अनि तपाईँहरूलाई चाहिँ त्यति हो, 31 तारिक तपाईँहरू हामीसँग जोडिनुहोस्। हाम्रो भेन्यू चाहिँ तमुदी मिचेट भवनमा हो। अनि हामीले चाहिँ 5 बजेबाट सुरु गर्छौँ, खाना खान्छौँ, अनि त्यो पछि एक्ज्याक्टली 7 o'clock साङ्गीतिक साँझ चाहिँ सुरु हुन्छ। त्यसले गर्दा कृपया तपाईँहरू सम्पूर्ण हाम्रो आफ्ना एकदमै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू सबै हाम्रो, तपाईँहरू बिना हाम्रो केही पनि चल्दैन, तपाईँहरू हाम्रो भगवान् हो, त्यो दिनको लागि आइदिनुहोस् अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद प्रकाशजी। यस्तो व्यस्तताको बावजुद पनि तपाईँले मलाई आज हिँड्दै हिँड्दैको श्रृङ्खलामा साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै 31 अगस्तमा तमुधी भवन मिचेटमा च्यारिटी नाइट विथ पवित्र गुरुङको प्रोग्रामलाई कसैले मिस नगर्नुहोस्।
हजुर हजुर
जम्मा 30 पाउन्ड हो। 30 पाउन्डमा खाना, ड्रिङ्क अनि म्युजिक अनि कार पार्क फ्री छ।
हजुर
गर्दा सबैजनालाई निम्तो भन्दै टिकटको लागि पनि प्रकाश गुरुङ र मिलन तमुलाई सम्पर्क गर्नुहोस्, हामीसँग एभाइलेबल छ भन्दै आजलाई यति नै।
हजुर, एकदमै एकदमै।
फेरि अर्को पाहुना लिएर म आउने नै छु, त्यहाँसम्मलाई म मिलन तमुलाई पनि बिदा दिनुहोस्। धन्यवाद। Thank you so much.
Thank you, thank you very much, thank you.